असारमा यदि कुनै पनि गोरुको आँखा फुट्यो भने असार महिनामा, असार महिना भनेको पुरा हरियाली भरेको असार महिना हो। जति बेला हामी धानको खेती लगाउँछौँ या हामी तपाईँको रोपाइँ गर्छौँ, अनि असारमा कुनै पनि गोरुको आँखा फुट्यो भने उसले जहिले पनि हरियै देख्छ अरे। अनि यस्ता हाम्रो व्यक्तिहरू पनि जसले कुनै पनि सरकारले गरेको कुरा जम्मैलाई अपोज गर्नु, अपोज गर्नु, अपोज गर्नु, विरोध गर्नु, नेगेटिभ, खालि नेगेटिभ प्रचार गर्नु। तर आज भन्नुहोस्, मेरो अगाडि, मेरो पछाडि अनि सिक्किमका जम्मै कलाकारहरूले भन्नुहोस्, आज तपाईँले खुलेर भन्नुपर्छ कि सरकारले यस्तो मञ्चहरू तयार पारेर तपाईँलाई मौका दिनु राम्रो हो कि मौका नदिनु राम्रो हो? भन्नुहोस् त लो, मौका नदिनु राम्रो हो त? तपाईँले घरमै बसेर तपाईँले आफ्नो कलालाई त्यतिकै मार्ने त होइन। हाम्रो कलाकार भाइ बहिनीहरूलाई सिक्किममा मात्र होइन, हाम्रो देश भारतमा मात्र होइन, तर विश्वमा नै पुर्याउने हाम्रो लक्ष्य, विश्वमा नै पुर्याउने हाम्रो लक्ष्य हो। यो सरकारको उद्देश्य हो। सरकारले कहिले पनि कुनै कुरालाई मनोरञ्जनको रूपमा हेर्दैन, तर लक्ष्यको सँग हेरेर यो पछि के हुन सक्छ, हामीले यो कार्यक्रम गर्यो भने कतिको हाम्रो भाइ बहिनीहरू जोडिन्छन् अनि कतिजना भाइ बहिनीहरूले है उहाँहरूको व्यवसायमा उहाँले फाइदा पाउँछ भन्ने कुरालाई हेरेर हामी गर्छौँ। आज हेर्नुहोस्, आज सिक्किममा हामी सरकारमा आएपछि जब 2019 भन्दा अघि सिक्किममा जात जात टुक्रेको थियो, जात जात टुक्रेको थियो, तपाईँ सबैजना थाहा छ। भोटियाले बक्खु लगाएर बाहिर निस्किनु सोच्नु पर्थ्यो। भोटिया जातिले बाहिर बक्खु लगाएर आफ्नो पोसाक लगाएर बाहिर निस्किँदा एकपल्ट सोच्नु पर्थ्यो, भा त मलाई नेपालीले के भन्छ होला, भा त मलाई लेप्चाले मलाई कम्युनल त भन्दैन, जातिवादी त भन्दैन भनेर सोच्नु पर्थ्यो। अनि लेप्चाले पनि गादा लगाएर निस्किँदा सोच्नु पर्थ्यो एकपल्ट, मलाई कसैले केही भन्दैन, अरू जातले त केही भन्दैन। अनि नेपालीले पनि दौरा सुरुवाल लगाएर हिँड्दाखेरि भा मलाई कम्युनल भन्छ कि भनेर सोच्नु। तर हामी सरकारमा आएपछि हामीले पहिलो काम गरेका छौँ, सम्पूर्ण फुटेका जातिहरूलाई, छुटेका जातिहरूलाई, जात जातमा विभाजन भएका जातिहरूलाई हामीले ल्याएर सिक्किमे जातिमा परिणत गरेका छौँ। आज हामी एउटै माला है, फुलहरू छ तर एउटै मालामा उन्ने काम गरेका छौँ। आज तपाईँ खुल्लासँग दौरा सुरुवाल लगाएर हिँड्न सक्छ। जसरी म प्रत्येक कार्यक्रममा भोटियाको कार्यक्रम छ भने म बक्खु लाउँछु, लेप्चाको कार्यक्रम छ भने म गादा लाउँछु, अनि नेपालीको कुनै पनि कार्यक्रम भानु जयन्ती होस् या यस्तो पर्व होस्, यस्तोमा म दौरा सुरुवाल गजबका भएर म गर्व गरेर लाउँछु। अनि आज मैले लाउँदाखेरि ब्रान्ड हो, मुख्यमन्त्रीले कुनै पनि कुरा लगायो भने त्यो ब्रान्ड हो, मुख्यमन्त्रीले लगाएर ढुक्कसँग तपाईँ लाउन सक्नुहुन्छ।